नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। म हुँ स्मृति। आज विश्व क्यान्सर दिवस। विश्वभर क्यान्सर सम्बन्धी विभिन्न नयाँ नयाँ अध्ययन र अनुसन्धान एवं क्यान्सर रोगको रोकथाम र उपचारको लागि नयाँ नयाँ प्रविधिहरू भित्रिरहँदाखेरि नेपालमा भने अझैसम्म पनि क्यान्सर भनेको के हो त, यदि क्यान्सर लागिहालेमा क्यान्सर भएको छ भनेर कसरी पत्ता लगाउने, यी यस्ता साना साना सूचनाहरू आम जनमानसमा प्रवाह हुन सकिरहेको छैन। जसले गर्दाखेरि यदि कुनै सामान्य मानिसले आफूलाई क्यान्सर लागेको भन्ने तथ्य थाहा पायो भने थाहा पाउने बित्तिकै उसलाई चाहिँ अब मेरो जीवन नै समाप्त भयो, यसभन्दा अगाडि अब मेरो जिउने कुनै पनि उपाय छैन भन्ने किसिमका मानसिकताहरू, त्यस किसिमका भ्रमहरू सृजना हुने गरेका छन्। यद्यपि यस सम्बन्धी जनचेतना फैलाउनको लागि सम्बन्धित निकायले र सरकारले पनि बेला बखतमा विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू ल्याउने गरेको छ, तर ती जनचेतनामूलक कार्यक्रम मात्रै यसले पुग्ने भएको होइन कि भन्ने भान भइरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा क्यान्सर विशेषज्ञ डाक्टर गिशुप प्रशीको हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
Thank you.
अब जुन विश्व परिप्रेक्ष्यमा अहिले क्यान्सरको अध्ययन अनुसन्धान भइरहेको छ, त्यो अवस्थालाई हेरेर हामीले हाम्रो नेपालमा क्यान्सरसँग सम्बन्धित जनचेतना फैलिएको अथवा फैलाउने काम त्यस किसिमको प्रयासलाई हेर्ने हो भने चाहिँ नि यो कतिको पर्याप्त छ भन्ने लाग्छ यहाँलाई?
अब कोसिस चाहिँ भइरहेको छ, विभिन्न सरकारी तर्फबाट, गैर सरकारी तर्फबाट, प्राइभेट सेक्टरबाट चाहिँ कोसिसहरू भइरहेछ। तर हाम्रो कस्तो भने जुन ठाउँमा हाम्रो पुग्नुपर्ने, हाम्रो किनभने हाम्रो चाहिँ अब देश अलिकति के भने भौगोलिक स्थितिले पनि अलिकति विकट पनि छ त्यस ठाउँमा। तर सबै ठाउँमा चाहिँ पुग्नु पहिलाभन्दा धेरै राम्रो भए पनि अहिले पनि पुग्न नसकेको अब धेरै चाहिँ हामीले गर्न बाँकी भएको अवस्था जस्तो हामीलाई लाग्छ।
अब सामान्य जनमानसमा अहिले सरसर्ती क्यान्सर भन्ने रोग भन्ने बित्तिकै एउटा भयावह रोग हो जुनको चाहिँ उपचार त्यति सजिलो छैन र पर्याप्त छैन, नेपालमा त झन् सम्भवै छैन भन्ने किसिमको एउटा जनमानसमा त्यस किसिमको धारणा बनिरहेको छ। अब क्यान्सर चाहिँ के हो त? यदि सरल भाषामा आम सर्वसाधारणले बुझ्ने गरी भन्ने हो भने क्यान्सर के हो?
हजुर, क्यान्सर भने चाहिँ कस्तो भने एक किसिमको रोग हो जुन चाहिँ शरीरको कुनै पनि भागमा तल खुट्टादेखि लिएर पैतालादेखि लिएर माथि टाउकोसम्म हुनसक्छ र यो चाहिँ कुनै पनि उमेरको मान्छेलाई जन्मेदेखि लिएर मृत्यु पर्यन्त, अरू कारणले मृत्यु पर्यन्तसम्म चाहिँ यो चाहिँ क्यान्सर हुनसक्छ। र क्यान्सर चाहिँ कस्तो भने हाम्रो जुन शरीरमा जसरी घरहरू चाहिँ इँटा इँटा मिलेर बनेको हुन्छ, त्यस्तै गरेर हाम्रो पनि विभिन्न कोशिकाहरू बनेर बनेको हुन्छ। र कोशिकाहरू कस्तो छ भने हामीले थाहा नपनि गरी आउने जाने भइरहेको हुन्छ, नयाँ आउँदै आउँदै गइरहेको हुन्छ, कुनै चाहिँ 2 दिनमा, कुनै 3 दिनमा, कुनै चाहिँ 15 दिनमा, त्यस्तो गरेर आउने जाने प्रोसेस भइरहन्छ। र त्यो एक किसिमको चाहिँ भनौँ न एक किसिमको चाहिँ कन्ट्रोल वेमा हुन्छ। कहिलेकाहीँ कस्तो भने कोशिकाहरू चाहिँ एकदम अप्राकृतिक किसिमले र अनियन्त्रित किसिमले, अनकन्ट्रोल किसिमले चाहिँ बढ्न थाल्छ र त्यसपछि चाहिँ हामीले त्यसलाई ट्युमर भन्छौँ। र ट्युमर पनि के भने दुई किसिमको हुन्छ, एउटा चाहिँ बेनाइन ट्युमर, एउटा चाहिँ म्यालिग्नेन्ट ट्युमर भन्छौँ। बेनाइन ट्युमरमा चाहिँ कस्तो भने बेनाइन ट्युमर चाहिँ हामी क्यान्सर भन्दैन, फेरि मान्छेमा धेरै के भने क्यान्सर दुई प्रकारको हुन्छ, बेनाइन र म्यालिग्नेन्ट भन्दैन, त्यस्तो होइन। बेनाइनमा चाहिँ के भने ट्युमर चाहिँ भयो, तर ट्युमर कस्तो भने जुन ठाउँबाट चाहिँ त्यो ट्युमरको सुरुवात भयो त्यो ठाउँको वरिपरि चाहिँ अलिअलि बढ्न सक्छ, त्यो मात्रै बढ्छ, त्यो अरू ठाउँमा शरीरको अन्य भागमा पनि जाँदैन र त्यहाँ पनि जरा गाडेर जाँदैन। त्यो एक किसिमले के भने भनौँ न हामीले भन्दाखेरि चाहिँ क्याप्सुल त्यसको वरिपरि चाहिँ जुन त्यसलाई घेरेको भएर त्यो घेरेर बिस्तारै मात्रै बढ्ने त्यो ठाउँ बढ्छ।
जुन भागमा ट्युमर छ त्यसमा मात्रै फैलिन्छ ट्युमर।
त्यसले गर्दाखेरि र त्यो चाहिँ के भने अपरेसन गरेर या अरू कुनै माध्यमबाट निकाल्यो भने त्यो निको पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एक किसिमले आफ्नो फ्याटल हुँदैन भनौँ न, एक किसिमले त्योबाट मृत्यु हुने सम्भावना एकदम कम छ। तर जब त्यही कुरो चाहिँ जब के भने अनियन्त्रित किसिमले यदि म्यालिग्नेन्ट भयो भने चाहिँ के भने जुन ठाउँबाट त्यो उत्पत्ति हुन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै बढेर जाने, अनियन्त्रित हुने र अनकन्ट्रोल पनि हुने र त्यो चाहिँ के भने बिस्तारै बिस्तारै त्यसले त्यही ठाउँमा चाहिँ जरा गाडेर जाने र अलिकति ढिलो भयो भने चाहिँ रगतको माध्यमबाट शरीरको अन्य भागमा पनि पुग्ने। त्यो पुगिसकेपछि के हुन्छ भने त्यसले गर्दाखेरि चाहिँ अपरेसन गरेर पनि त्यो निको हुन गाह्रो र अब त्यो एकपल्ट चाहिँ अर्को ठाउँमा सरिसकेपछि चाहिँ निको हुन गाह्रो। र मेन चाहिँ के भने जनमानसमा चाहिँ यो क्यान्सर निको हुँदैन भनेर जुन किसिमको सोचाइ आएको कारण चाहिँ के भन्दाखेरि बिरामीहरू ढिलो आउने गरेको विभिन्न कारणले गर्दाखेरि, काहीँ चाहिँ अब त्यसको चाहिँ एवेरनेस नभएर होला, कसैलाई जानकारी नभएर होला, कसैलाई जानकारी भए पनि के भने त्यहाँ सुविधा प्राप्त नहोला, ती सब कारणले गर्दाखेरि चाहिँ बिरामीहरू चाहिँ या भनौँ न कहिलेकाहीँ चाहिँ एकदम यहीँ काठमाडौँमा पनि पढेलेखेको मान्छेहरू पनि ढिलो आइदिनुहुन्छ। अब त्यो विभिन्न कारण होला उहाँहरूको, त्यो विभिन्न कारणले गर्दाखेरि ढिलो आउने र ढिलो आएपछि चाहिँ निको हुन गाह्रो हुने भएको कारणले गर्दाखेरि मान्छेमा कस्तो छ भने क्यान्सर निको हुँदैन भन्ने छ। तर तर त्यस्तो कुरो होइन, एकदम क्यान्सर चाहिँ हजुर
जस्तो अब जस्तो नेपालमा चाहिँ नि 80% बिरामीहरू चाहिँ क्यान्सरको चरण मध्येको अब उपचारै गर्न नसकिने चरणमा पुगेपछि मात्रै अस्पतालमा अथवा त्यस किसिमले चिकित्सकको सम्पर्कमा आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि नै अहिले चाहिँ नि क्यान्सर चाहिँ निकै नहुने रोग हो भन्ने किसिमको जनमानसमा त्यो किसिमको भ्रम फैलियो।
हो हो तर त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ अब चेन्ज हुँदैछ, किनभने अहिले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ यो एवेरनेस प्रोग्रामले गर्दाखेरि मान्छेहरू चाहिँ अलिकति छिटो अलिकति चनाखो भएर छिटो आउने र त्यो मात्रै होइन, डायग्नोसिस पनि के भने अहिले पहिला चाहिँ काठमाडौँ, अब काठमाडौँ मात्रै थियो भने चाहिँ अहिले विभिन्न किसिमको जुन हाम्रो बायोप्सी गर्नेदेखि लिएर इन्डोस्कोपी गर्नेदेखि लिएर अल्ट्रासाउन्डदेखि जुन किसिमको चाहिँ हाम्रो इन्भेस्टिगेसन गर्ने थियो त्यो चाहिँ अहिले नेपाल काठमाडौँभन्दा धेरै ठाउँमा आइसकेको छ देशको।
अब डाक्टर साहब, जुन अब यो झन्डै एक वर्ष अगाडि हाराहारीको आँकडा हो, यो 80% बिरामी चाहिँ नि निकै नहुने अवस्थामा पुगेपछि मात्रै सम्पर्कमा आउँछन् भन्ने, अब अहिले चाहिँ केही फेरिएको अवस्था छ अथवा सुधारोन्मुख छ भन्न सकिने अवस्था छ?
अहिले अब के भने नेपालमा चाहिँ अब त्यो स्ट्याटिस्टिक्स एकदम कम्प्लिट त छैन, तर पनि हामीले आफूले प्र्याक्टिसमा पनि के भने पहिलाभन्दा बिरामीहरू चाहिँ अलिकति चाहिँ अर्ली स्टेजमा आएको, स्पेसली चाहिँ अलिकति हाम्रो सहरहरू भनौँ जस्तो काठमाडौँ भयो, विराटनगर भयो, सहरको जहाँ चाहिँ अलिकति सुविधा प्राप्त छ, जहाँ अलिकति पढेलेखेका मान्छेहरू हुनुहुन्छ, जहाँ अलिकति चाहिँ आर्थिक हिसाबले सम्पन्न हुन्छ, उहाँहरू चाहिँ अलिकति छिटो आएको चाहिँ हामीले चाहिँ अनुभूति गरिरहेको छौँ र त्यसले त्यो अनुसारले अलिकति निको भइरहेको पनि हामीले चाहिँ पाएका छौँ।
अब क्यान्सर भन्ने रोग चाहिँ अब कसलाई लाग्छ अथवा किन कसरी लाग्छ त, कुन अवस्थाको व्यक्तिलाई लाग्न सक्छ अथवा कुन समयमा लाग्न सक्छ भन्न सकिने एउटा छुट्टै त्यो क्याटेगोराइज गरिएको छ अथवा के छ?
त्यसो युजली साधारणतः चाहिँ के भने कि चाहिँ यो धेरै बच्चाहरूलाई हुने हो कि चाहिँ अलिकति उमेर ढल्किँदै गएपछि हो। बिचको कमसेकम भनौँ यो 15-20 वर्षदेखि लिएर 30-35 वर्षको मान्छेहरूलाई चाहिँ युजली कम हुन्छ र त्यसपछि जति जति 40भन्दा माथि गएपछि बढ्दै जाने हो। तर के देखिएको छ अहिले हाम्रो नेपालको परिवेशमा हेर्ने हो भने चाहिँ हामीले अहिले चाहिँ जुन रोग चाहिँ हामीले 40भन्दा पछि भनेर भनिरहेका थियौँ तिनीहरू चाहिँ अहिले चाहिँ 20 वर्ष 25 वर्षमा आइरहेको हुनुहुन्छ। भन्दाखेरि चाहिँ अलिक रोग चाहिँ अलिकति छिटो छिटो आउन खोजेको हो कि जस्तो पनि हामीले फिल गरेका छौँ। र तर यो कस्तो भने चाहिँ युजली यो बच्चाहरूमा हुने रोग चाहिँ एक किसिमले वंशानुगत किसिमले हुने देखिएको छ भने अलिकति यो उमेर भएपछि अलिकति भनौँ 40भन्दा 50भन्दा माथि भन्ने चाहिँ युजली विभिन्न हाम्रो खानपानदेखि लिएर हाम्रो धुम्रपान, जीवनशैली धुम्रपान, स्पेसली धुम्रपान र यो शुद्धजन्य पदार्थको प्रयोग र त्यसले गर्दाखेरि हाम्रो चाहिँ पोल्युसनको कारणले गर्दाखेरि अनि हाम्रो चाहिँ यो अब एक किसिमको चाहिँ बाहिर भनौँ न गाउँतिर चाहिँ आफ्नो हाइजिन चाहिँ आफ्नो स्वास्थ्य चाहिँ राम्रो चाहिँ सफा नराख्नाले त्यसो कारणदेखि लिएर अनेक किसिमको चाहिँ अब केमिकल्सहरूको युज यी सबै कारणले गर्दाखेरि चाहिँ यो बढिरहेको अवस्था छ।
जीवनशैली। अब क्यान्सरका चरणहरूबारे पनि अलिकति धेरै मानिसलाई चाहिँ जानकारी दिनु आवश्यक छ कि भन्ने जस्तो हामीलाई लागिरहेछ, किनभने अब क्यान्सरको कुन चरणको क्यान्सर चाहिँ बढी खतरायुक्त हो अथवा कुन चरणसम्मको क्यान्सरलाई चाहिँ उपचार गर्न सकिन्छ भन्ने जानकारी धेरैलाई नहुन सक्छ। अब क्यान्सरका चरणहरू चाहिँ के के छन्, कस्तो छन् डाक्टर साहब?
हजुर अच्छा, चरणभन्दा पहिले अलिकति मलाई यो थप्नु के मन लाग्यो भन्दाखेरि चाहिँ धेरै क्यान्सरहरू करिब करिब 35% क्यान्सरहरू चाहिँ हामीले अलिकति हाम्रो रहनसहनमा हाम्रो खानपानमा अलिकति व्यवस्थित गर्न सक्यौँ भने हामीले त्योबाट बच्न सक्छौँ। त्यो महत्त्वपूर्ण कुरो हो। त्यो चाहिँ के भने अलिकति चाहिँ जनमानसमा त्यो चाहिँ भयो भने र के यसरी एउटा मात्रै कुरा पनि गर्नु पर्यो, जस्तो धुम्रपान र सुर्तीजन्य पदार्थ मात्र पनि टाढा बस्न सक्यौँ भने पनि हाम्रो धेरै क्यान्सरहरू चाहिँ हामी चाहिँ त्यसबाट बच्न सक्छौँ। र त्यसपछि चाहिँ अर्को चाहिँ के भने हामीले छिटो हुने कुरो चाहिँ कस्तो भने अब जुन चाहिँ सिम्टमहरू छ त्यो सिम्टमहरू छ हाम्रो केही यो क्यान्सरहरूको सिम्टमहरू जुन छ नि त्यो सिम्टममा चाहिँ कस्तो भने यो रोग चाहिँ कस्तो हुन्छ भने जुन ठाउँमा क्यान्सर भएको, किनभने क्यान्सर मैले भने पैँतालिसदेखि माथिसम्म हुनसक्छ भने जुन ठाउँबाट क्यान्सर सुरु हुन्छ त्यो ठाउँको नै त्यसको चाहिँ सिम्टम हुन्छ। जस्तो भनौँ अब कसैलाई खोकी, हामी खोकी रुगा खोकी लागेको बेलामा खोकी त लाग्छ, तर खोकी लागेको बेलामा बाहेक अरू बेला खोकी लाग्यो र त्यो खोकी चाहिँ बिस्तारै सुक्खा खोकी लाग्छ, बिस्तारै बिस्तारै बढ्दै जाँदैछ भने चाहिँ त्यो चाहिँ फोक्सो क्यान्सरको लक्षण हुनसक्छ। र फोक्सो क्यान्सर चाहिँ अहिले एक नम्बरमै छ भनौँ न पुरुषहरूमा धेरै छ, एक नम्बर छ।
धेरै
त्यसले गर्दाखेरि के भने अब तर त्यो खोकी लाग्ने बित्तिकै फेरि क्यान्सर भइहाल्यो भने ट्युबरक्लोसिसमा पनि त्यो त हुनसक्छ, तर केही लक्षणहरू जस्तो भनौँ न अब के अरे हजुर खोकी इन्भेस्टिगेसनमा जानु पऱ्यो।
तर सावधान चाहिँ हुनु पर्यो।
खोकी लाग्यो भने अब खाना खान सहिलो भइरहेछ, अब खाना खान चाहिँ मलाई अलिक अप्ठ्यारो अड्किन थाल्यो भने हाम्रो शरीरको जुनै पनि हाम्रो पलहरू भनौँ जस्तो मुख भयो, नाक भयो, आँखा भयो, दिशा गर्ने ठाउँ भयो, पिसाब गर्ने ठाउँ, त्यस्तो ठाउँबाट चाहिँ कुनै किसिमको रगतहरू बग्न थाल्यो भने आफ्नो जुन एउटा रेगुलरली हुनुपर्ने ठाउँभन्दा त्यसै रगत आउन थाल्यो भने शरीरको कुनै पनि भाग अङ्गमा चाहिँ कुनै गाँठो देखियो भने त्यसपछि चाहिँ अब बच्चा छ उसले राम्रै पढिरहेछ सबै कुरो छ, तर उसलाई ज्वरो आउँछ, बिचमा ज्वरो आउँदै जाने ज्वरो आउँदै जाने, धेरै अरू कारण केही पनि छैन, इन्फेक्सन पनि छैन, त्यस्तो भयो भने या कुनै ठुलो मानिसको चाहिँ दिशा पिसाब एक किसिमको सबैको आफ्नो किसिमको एउटा हेबिट हुन्छ, त्यसमा कुनै सडनली परिवर्तन भयो भने अब मान्छेहरू सबै ठिकै छ, केही पनि सिम्टम छैन, तर चाहिँ उसको चाहिँ वेट तौल चाहिँ घट्दै गइरह्यो भने, आलस्य हुने त्यस्तो भयो भने यी सब कुरो चाहिँ लक्षणहरू चाहिँ कुन ठाउँको शरीरको कुन भागको क्यान्सर त्यो अनुसार
समग्रमा हेर्दाखेरि चाहिँ लक्षणहरू सामान्य जस्तो देखिन सक्छन्, रेगुलर जस्तो पनि देखिन सक्छन्, तर त्यो हुँदा पनि क्यान्सर हुन सक्ने सम्भावना हुन्छ, सावधान हुन आवश्यक छ।
सामान्य देखिन सक्छ। हजुर, हो, एकदम ठिक हो। अब त्यस कारण सावधान हुने इन्भेस्टिगेसनमा जानु पऱ्यो मेन चाहिँ।
अब अहिले चाहिँ एउटा अङ्गमा लागेको क्यान्सर जुन अब डाक्टर साहबले सुरुमा पनि भनिहाल्नुभयो, अब ट्युमर र क्यान्सरमा पनि फरक छ। अब जुन कुनै अङ्गमा क्यान्सर भएको छ भने चाहिँ समयमा त्यसले उपचार पाएन भने त्यो क्यान्सर अरू अङ्गमा पनि फैलिन सक्छ भनेर भन्नुभएको छ। अब जस्तो एउटा व्यक्तिलाई कुनै अङ्गमा क्यान्सर भयो भने त्यो व्यक्तिको अर्को अङ्गमा फैलिनुभन्दा अगाडि अथवा कुन स्टेजसम्म चाहिँ त्यसलाई रोक्न सकिन्छ?
हजुर, एकदम यो एकदम महत्त्वपूर्ण कुरो हो। अहिले मैले भने त 35% त हाम्रो प्रिभेन्टै गर्न सकिने भयो। अब सुरुको अवस्थामा आउँदाखेरि चाहिँ के भने हामीले सुरुको अवस्थामा आउनको लागि के के लक्षणहरू अहिले मैले भनेको लक्षणहरू देख्यो भने चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो। अब त्यो त्यति बेलासम्म त्यसको लागि चाहिँ के भने सबभन्दा ठुलो कुरो भनेको स्क्रिनिङ प्रोग्राम भन्छौँ। स्क्रिनिङ प्रोग्राम भनेर चाहिँ के भने जुन मान्छेहरूलाई साधारण मान्छे जसलाई रोग लागेको छैन, कुनै पनि लक्षण छैन, तिनीहरूले पनि कुनै चेकहरू गर्दाखेरि कुनै इन्भेस्टिगेसन गराउँदाखेरि चाहिँ त्यो स्क्रिनिङ प्रोग्राम हुन्छ। र स्क्रिनिङ प्रोग्रामको एउटा मैले महत्त्वपूर्ण कुरो के भन्छु भने अहिले नेपालमा देखेको महिलाहरूलाई देखिने क्यान्सरहरूमध्ये सबभन्दा एक नम्बरमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर, जसलाई हामी सर्भाइकल क्यान्सर भन्छौँ, र दोस्रो चाहिँ ब्रेस्ट क्यान्सर, यो दुईवटा छ अहिले सबभन्दा बढी। र यो दुइटै कुरो कस्तो भने अलिकति पनि हामीले चाहिँ त्यसलाई त्यसमाथि ध्यान दियौँ भने चाहिँ सुरुको अवस्थामै थाहा पाउन सकिन्छ, जुन चाहिँ लक्षण हुनुभन्दा पहिले। जस्तो भनौँ ब्रेस्टको चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्ने छ, जस्तो महिना महिना दिनमा चाहिँ महिनावारी भएको चाहिँ कमसेकम एक हप्तापछि चाहिँ आफ्नो ब्रेस्ट आफैले चेक गर्ने, तर ब्रेस्टमा चेक गरेर हुँदैन, आफ्नो एक्जिला भन्ने यो काखीमा जान सक्ने उहाँले काखी चेक गर्ने, यो घाँटीमा चेक गर्ने, त्यो मात्रै गऱ्यो भने पनि धेरै अलिकति पनि भनौँ न सानोमा थाहा हुन सक्छ, जुन कुरो चाहिँ हामी गर्दैनौँ अगाडि नै हो।
लक्षण देख्नुभन्दा अगाडि पनि आफै।
त्यस्तै गरेर हाम्रो चाहिँ जस्तो पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ एउटा प्याप स्मियर भन्ने टेस्ट हुन्छ। त्यो टेस्ट के साधारण ओपिडीमा गएर टेस्ट गर्ने हो र धेरै पैसा खर्च पनि हुँदैन। र त्यस्तो गऱ्यो भने चाहिँ त्यो पनि धेरै गर्नु पर्दैन, ल वर्षको एकपल्ट गऱ्यो भने पनि पुग्छ। त्यस्तो गऱ्यो भने चाहिँ यो लक्षण हुनुभन्दा पहिले नै थाहा हुन्छ र थाहा भयो भने चाहिँ हाम्रो 95% जस्तो भन्नु सर्भाइकल क्यान्सरमा स्टेज 1A मा यदि चाहिँ डायग्नोसिस भयो भने 95, 100मा 95जना त निको हुनुहुन्छ। त्यस कारण त्यो छ। र अर्को कुरो चाहिँ के भने अब सुरुको अवस्थामा लक्षणहरू भइसक्दाखेरि पनि लक्षणलाई त्यसलाई भनौँ नेग्लेक्ट नगरेर यदि सबै ठाउँमा गएर भयो भने चाहिँ निको हुन्छ। अब यहाँले भनेको के भने थर्ड र फोर्थमा पुगेपछि फोर्थ चाहिँ युजली चाहिँ अरू ठाउँमा पुगिसकेको, त्यो भयो भने चाहिँ हामीलाई निको हुन त गाह्रो हुन्छ। र निको नभए पनि के भने फोर्थमा चाहिँ निको हुन गाह्रो भए पनि हामीले के भने त्यसलाई हामी प्यालिएटिभ केयर भन्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ। प्यालिएटिभ केयर भने चाहिँ के भने उहाँलाई हामीले निको गर्न नसके पनि भएको रोगलाई कम गर्ने र उहाँले जहिलेसम्म चाहिँ उहाँको जीवन चल्छ तबसम्म चाहिँ उहाँलाई कम्फर्टेबली होइन क्वालिटी अफ क्वालिटी लाइफ दिने, त्यो पनि हाम्रो चाहिँ एउटा उपचारको एउटा माध्यम हो। त्यो चाहिँ मानिस भन्ने एकदम
त्यो शारीरिक रूपमा पनि मानसिक रूपमा पनि रोगसँग लड्न सक्ने किसिमको वातावरण तयार पारिदिने बिरामीलाई।
बाध्यता तयार गर्नु पऱ्यो।
अब डाक्टर साहब, जस्तो अहिले चाहिँ के छ भने कुनै पनि बिरामीले सामान्य रूपमा अब जस्तो यहाँले भनिहाल्नुभयो सामान्य किसिमका लक्षणहरू देख्दा पनि त्यो क्यान्सर हुन सक्छ है, त्यसमा चाहिँ सचेत हुनुपर्छ। तर अहिले नेपालमा चाहिँ के छ भने धेरै जसो बिरामीहरूले रुगाखोकी लाग्दाखेरि, ज्वरो आउँदाखेरि डाक्टरलाई नदेखाइकन अथवा डाक्टरको प्रेस्क्रिप्सन बिना नै एउटा फार्मेसीमा गएर, औषधि पसलमा गएर चाहिँ नि औषधि किनेर खाने चलन छ। अब यो चलनलाई चाहिँ नि कम हुन किन सकिरहेको छैन? बेला बेलामा यस किसिमका समाचारहरू त आउँछन्, तर त्यो चलन अझै बढिरहेको देखिएको छ।
अब हाम्रो जस्तो भने नेपालमा चाहिँ कस्तो देखियो भने नियमहरू पनि छन्, थुप्रै नियमहरू नभएका होइन, ऐन पनि बनाएका छन्, त्यसको नियमहरू पनि बनाएका छन्, तर त्यसलाई नियमलाई पालना गर्ने चाहिँ जुन छ त्यो चाहिँ एकदमै कमजोर छ हाम्रो। यो के भएर हो, अब धेरै फ्याक्टर त्यसमा होला। अब कस्तो छ भने एकजनाले चाहिँ एमबिबिएस पास गरेको छैन, उसले केही पनि पढाएको छैन, उसले चाहिँ दिइरहेछ, दबाई दिएर दिन पाइरहेछ, बेचिरहेछ मान्छेहरूले, देखिन्छ हामीले होइन। अब जहाँ पनि पसलहरूमा, यो फार्मेसी पसलहरूमा। तर के भने अब पढेकोले चाहिँ जाँच पास गर्नै पर्ने, तर नपढेको चाहिँ त्यसै दिनु पाउने क्या। यो जस्तो देखिएको छ, यो चाहिँ अब के भने एक किसिमले यो अब हामी सामाजिक तरिकाले मात्र गर्न सक्दैनौँ, यसलाई चाहिँ अब सरकारले नै अलिकति नियन्त्रण गर्नुपर्ने हुन्छ र गर्नुपर्छ।
अब जस्तो भन्न त भनिएको छ नि, अब डाक्टरको प्रेस्क्रिप्सन बिना कुनै पनि औषधि पसलले चाहिँ औषधि बेच्न पाउँदैन, तर किन्न जाने सर्वसाधारण पनि डाक्टरको प्रेस्क्रिप्सन बिनै गइरहेका हुन्छन् र औषधि बेच्नेहरूले पनि त्यो प्रेस्क्रिप्सन बिना नै औषधि सजिलैसँग बिक्री वितरण भइरहेको हुन्छ।
अब त्यो चाहिँ अलिकति के भने अलिकति अल्छीले पनि होला, आर्थिक कारणले पनि होला, त्यसपछि चाहिँ सामाजिक कारणले पनि होला, या अब हस्पिटलहरू चाहिँ अलिकति टाढा भएर पनि होला, यी सबै कारणहरू हुनसक्छ। र सबभन्दा त के भने मेरो विचारमा चाहिँ कतिलाई चाहिँ फेरि त्यो एवेरनेस नभएर पनि हुनसक्छ। कतिजना चाहिँ हाम्रो अब नेपालमा विभिन्न किसिमको मान्छेहरू हुनुहुन्छ, एवेरनेस नभएर पनि होला।
एवेरनेस नभएर भएकोलाई त मेरो चाहिँ माफ पनि गर्न सकिन्छ, तर जानी जानी गर्नेलाई चाहिँ अलिकति हामीले कडै रूपमा प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ।
जोसँग जनचेतना छैन, अब स्कुलमा पनि पाठ्यक्रमहरूमा पनि स्वास्थ्यसँग सम्बन्धित त्यस किसिमका सामान्य तर अत्यावश्यक जानकारीहरू राख्नु आवश्यक छ। अहिलेको अब जुन किसिमले यो भयावह स्थिति लिइरहेको छ, अब जस्तो कतिपय अवस्थामा चाहिँ खोपको प्रयोगले चाहिँ क्यान्सर लाग्ने सम्भावनालाई कम गराउन सकिन्छ, त्यो खतरालाई कम गराउन सकिन्छ भनिन्छ, तर मेडिकल रूपमा अथवा अलिकति जान्ने बुझ्नेले मात्रै यो कुराहरू थाहा पाएको पाइएको छ।
हजुर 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 हो।
सामान्य मान्छेले भने खोपको कारणले गर्दाखेरि त्यो खतरालाई टार्न सकिन्छ भन्ने पाइएको छैन। अब यो जानकारी चाहिँ किन भएन?
अब यो त के भने एक किसिमले अब सरकारी तौरले नै जानुपर्ने हो होइन, या गैर सरकारीहरू पनि जो काम स्वास्थ्यमा काम गर्नुपर्छ उहाँहरूले गर्नुपर्ने हो। र अहिले चाहिँ के अब बिस्तारै बिस्तारै अहिले अब यो पनि आउँदैछ। अब पहिला आजभन्दा 7-8 वर्षसम्म त्यसको चाहिँ युजै भइरहेको छैन भने अहिले स्पेसली चाहिँ यो सर्भाइकल क्यान्सर चाहिँ कस्तो भने सर्भाइकल क्यान्सर चाहिँ नेपालमा एकदम बढी पनि हुने र सर्भाइकल क्यान्सर चाहिँ युजली यो भाइरस पहिला चाहिँ कस्तो भने यो इन्फेक्टिभ होइन भन्ने जस्तो कुरो थियो भने अहिले चाहिँ यो भाइरसले गर्दाखेरि हो भन्ने कुरो गर्दाखेरि चाहिँ यो जुन ह्युमन प्यापिलोमा भाइरस हुन्छ त्यसको 16, 18 र 20 स्ट्रेनले गर्दाखेरि चाहिँ हुन्छ भन्ने हुँदाखेरि चाहिँ त्यसलाई भ्याक्सिन दियो भने चाहिँ त्योबाट बच्न सकिन्छ। 60 to 80% हाम्रो एकदम अध्ययन त छैन हाम्रो, तर बाहिरको कुरा गर्दाखेरि र हाम्रो नेपालको 60 देखि 80। अब त्यो चाहिँ के भने त्यो चाहिँ अब सबैले त्यो एवेरनेस चाहिँ के भने गभर्मेन्टले मात्र गर्छु भन्नु पनि हुँदैन, तर गभर्मेन्ट त्यसमा लाग्नुपर्छ। गभर्मेन्ट सँगसँगै अब नन गभर्मेन्ट अर्गनाइजेसनहरू, प्राइभेट अर्गनाइजेसनहरू पनि त्यसमा लाग्छ। तर अहिले त्यो पहिलाको भन्दा त धेरै नै प्रगति भइरहेछ र मलाई लाग्छ अब बिस्तारै चाहिँ अझै पनि राम्रो होला त्यो।
अब अहिले सरकारको तर्फबाट जुन किसिमका स्वास्थ्य सम्बन्धी योजनाहरू बनिरहेका छन्, ती योजनाहरू चाहिँ कति पर्याप्त छन् अथवा कति इफेक्टिभ छन्? जस्तो अब गाउँ गाउँसम्म पुग्न सकिएको छैन, दुर्गम स्थानहरूमा त अब अहिले सामान्य रोगकै उपचार गर्न एकदमै गाह्रो अवस्था छ।
अब यो योजना कस्तो भने योजना बनाउनु पनि महत्त्वपूर्ण कुरा, तर योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा। योजना बनाउन पनि गाह्रो छ, तर योजना बनाउनु भन्दा पनि योजना बनाए तर त्यसको कार्यान्वयन भएन भने केही अर्थ रहँदैन। जस्तो नेपालमा के भने अब क्यान्सर कुरा गर्दाखेरि भर्खर चाहिँ यो क्यान्सर यति छ भने स्ट्याटिस्टिक्स चाहिँ भर्खर हाम्रो हस्पिटल बेस्डमा भर्खर निक्ल्यो 10 वर्षको निक्लिएको छ। त्यो चाहिँ पहिला बीपी कोइराला मेडिकल क्यान्सर अस्पतालले आयोजनामा करिब 12-13 वटा अस्पतालहरू चाहिँ अहिले चाहिँ हस्पिटल बेस्ड चाहिँ आयो। अब बल्ल चाहिँ यस वर्ष लास्ट इयर पपुलेसन बेस्ड भनौँ न, पपुलेसन बेस्ड चाहिँ रजिस्ट्री हुँदैछ। अब त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने अब त्यो आएपछि हामीलाई थाहा हुन्छ कस्तो एक्चुअली त्यो नेपालको सिनारियो कस्तो छ र कसरी जानुपर्ने भन्ने कुरो। अब अहिले सरस्वती कुरा गर्दाखेरि हाम्रो सरकारको क्यान्सर अस्पताल भनेको चाहिँ हाम्रो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल हो, जुन चाहिँ एक्चुअली अब 1999देखि सुरु भएको। तर त्यसले पनि जुन किसिमले चाहिँ अघि बढ्नुपर्ने हो विभिन्न कार्य गर्दाखेरि त्यति गर्न सकेको छैन, तर राम्रो सेवा राम्रो पुर्याइरहेको छ, त्यसलाई हामीले चाहिँ एप्रिसिएट गर्नैपर्छ। त्यस्तै गरेर चाहिँ अब भक्तपुरमा चाहिँ भक्तपुर क्यान्सर अस्पताल छ, जुन चाहिँ नेपाल क्यान्सर इन्स्टिट्युटले चलाएको छ। र सरकारबाट मलाई के लाग्छ भने ठिक छ, प्राइभेटहरू पनि अलिअलि आइरहेको छ र राम्रो सेवा अहिले चाहिँ जुन क्वालिटीको ट्रिटमेन्ट दिनुपर्ने त्यो ट्रिटमेन्ट दिइरहेको छ। तर प्राइभेटहरू त आउनु ठिकै छ, तर के भने गभर्मेन्टले चाहिँ कमसेकम चाहिँ हाम्रो जुन 5वटा क्षेत्रहरू छ त्यो 5वटा क्षेत्रहरूमा चाहिँ क्यान्सर अस्पताल खोल्ने भनेर कुरा त गरेको छ, र नेपालको कुरा गरेको छ। धरानमा चाहिँ BP Koirala institute of health साइन्समा चाहिँ धरानमा जुन मेडिकल कलेज छ त्यहाँ पनि गर्ने भनेको छ, यहाँ हाम्रो टिचिङमा सुरु गर्ने भनेको छ। तर कस्तो पनि सुरु गर्ने भनेर त भने जनकपुरमा पनि सुरु गर्ने भनेर भनियो, तर टिचिङमा अहिले सुरु गर्ने भनेको चाहिँ 8 वर्ष हामीले थाहा पाउँदाखेरि नै 8 वर्ष भइसक्यो, बजेट पनि गइरहेको छ। तर अहिलेसम्म चाहिँ अब सर्जरी त भइरहेछ, तर जुन केमोथेरापी दिनुपर्ने, रेडियोथेरापी दिनुपर्ने भनेको त्यो चाहिँ सुरु भएको छैन।
जुन योजनामा सुरु गर्ने भनिएको थियो त्यो सुरु भएको छ।
त्यस कारण मलाई चाहिँ के भने हाम्रो देशमा जहाँ चाहिँ के भने क्यान्सरको लेट स्टेजमा आउने ट्रिटमेन्ट पनि महँगो भएको कारणले गर्दाखेरि र त्यसमा एकदम केमोथेरापीको पनि प्राइस धेरै, हाम्रो मेसिन जुन रेडियोथेरापीको मेसिनहरू पनि महँगो हुने कारणले गर्दाखेरि गभर्मेन्टले अरू प्राइभेट सेक्टरबाट गरेको त्यसको एकदम एप्रिसिएट गर्दा गर्दै पनि गभर्मेन्ट सेक्टरले चाहिँ यसमा के भने एकदमै एक्टिभ रूपमा चाहिँ आउनुपर्ने र गभर्मेन्टले धेरै जुन ठाउँमा चाहिँ यो गर्नुपर्छ। त्यसले जसले गर्दाखेरि चाहिँ के भने मानिसहरू हाम्रो जस्तो गरिब मुलुकमा चाहिँ कमसेकम बिरामीले चाहिँ जुन किसिमको ट्रिटमेन्ट पाउनुपर्ने हो त्यो क्वालिटी ट्रिटमेन्ट चाहिँ पाउँथ्यो।
अब जस्तो डाक्टर साहबले भनिहाल्नुभयो, प्राइभेट सेक्टर र सरकारले सरकारी अस्पतालहरूमा चाहिँ नि जुन एउटा खाडल छ, सामान्य साधारण व्यक्तिले पनि यदि सरकारी अस्पतालमा गयो भने चाहिँ नि मैले त्यस किसिमको उपयुक्त उपचार पाउँदिनँ कि अथवा त्यस किसिमको एउटा धारणा छ, तर सबै बिरामीले चाहिँ नि प्राइभेट अस्पताल अफोर्ड गर्न सक्ने अवस्था रहँदैन। अब यसको लागि चाहिँ जस्तो अब कतिपय टेक्निकल कुराहरू, उपकरणहरू पनि सरकारी अस्पतालमा पर्याप्त मात्रामा छैन, यहाँले पनि भन्नुभएको छ। अब त्यसको लागि सरकारले के कस्तो नीतिहरू अपनाउनु पर्छ जस्तो उपकरणहरू भित्र्याउनको लागि?
हजुर, मलाई चाहिँ कस्तो लाग्यो, यो दुई किसिमले जानुपर्छ। एउटा त के भने सरकार आफैले पनि ठाउँ ठाउँमा स्थापना गर्दै जानुपर्छ र अर्को चाहिँ स्थापना भनेको फेरि के भने मेसिनहरू मात्रै कुरा होइन, मेसिनसँग चाहिँ हामी चाहिँ मैले चाहिँ सफ्टवेयर र हार्डवेयरको कुरा गर्छु। हामीले मेसिनहरू त हामी ल्याउँला, तर त्यो मेसिन चलाउने मान्छेहरू चिकित्सकदेखि लिएर हाम्रो फिजिसिस्टदेखि लिएर नर्सिङ स्टाफदेखि लिएर टेक्नोलोजीहरू सबै नै राम्रो क्वालिटीको भएन भने फेरि त्यो जुन किसिमले हामीले ट्रिटमेन्ट दिनुपर्ने त्यो ट्रिटमेन्ट हुँदैन।
जनशक्ति पनि उत्पादन गर्नु पर्यो।
जनशक्ति उत्पादन गर्नु पऱ्यो र जनशक्ति उत्पादन गरेर त्यो जनशक्तिलाई एट्र्याक्सन हुने काम पनि गर्नु पऱ्यो। एउटा त गभर्मेन्टले पनि त्यसरी जानु पऱ्यो। अर्को के गर्नु भने गभर्मेन्टले सबै ठाउँमा जान नसक्दाखेरि चाहिँ जुन प्राइभेट इन्स्टिट्युटहरू छ र जो चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसनले चलाएको छ उनीहरूले पनि यदि राम्रो काम गरिरहेको छ भने उनीहरूलाई पनि सरकारलेबाट चाहिँ भनौँ न यो पब्लिक पार्टनरसिप भन्छ नि होइन, त्यो पब्लिक प्राइभेट पार्टनरसिप त्यो गएर जस्तो पनि मेसिनहरू ल्याउँदाखेरि चाहिँ के अरे अलिकति सस्तो प्राइसमा भनौँ न या चाहिँ के अरे यो हजुरको भन्सार चाहिँ कम गरिदिने होइन, उनीहरू होस् त्यसलाई निगरानी होस् कि उसले कस्तो काम गरिरहेको छ भनेर निगरानी त हुनु पऱ्यो। तर मलाई चाहिँ गभर्मेन्टले आफै गरेर र गभर्मेन्टले जहाँ जहाँ गर्न नसक्ने ठाउँमा चाहिँ प्राइभेट सेक्टरलाई पनि गरेर जस्तो अहिले अलिअलि पनि गरिरहेको छ प्राइभेटलाई पनि, तर अझै धेरै गर्न सक्यो भने मात्रै हामीले क्यान्सरको क्षेत्रमा चाहिँ, नत्र क्यान्सर क्षेत्रमा चाहिँ अहिलेको सेवा चाहिँ एकदमै अपूर्ण छ। जस्तो म यहाँ इक्जाम्पल भनौँ, अहिले हाम्रो हिसाबमा लगभग हेर्दाखेरि चाहिँ जम्मा नेपालभरि लगभग 3 करोडको हिसाब गर्दाखेरि चाहिँ लगभग चाहिँ हामीलाई चाहिँ 30वटा मेसिन चाहिन्छ जस्तो रेडियोथेरापीको, जबकि जम्मा हामीसँग 5वटा मात्रै छ। त्यस्तो स्थिति छ देशमा।
अब एउटा मापदण्ड जस्तो कुनै पनि बिरामीले उपचारको लागि गयो अथवा कुनै प्राइभेट हस्पिटलमा उपचारको लागि गयो भने एउटा प्राइभेट हस्पिटलले 5,000 को हाराहारीमा त्यो उपचार दिइरहेको हुन्छ भने अर्को प्राइभेट हस्पिटलमा गयो भने त्यही उपचारलाई 10,000देखि 15,000सम्म लाग्ने हुन्छ। अब एउटा मापदण्ड नै नभएको कारणले गर्दाखेरि जथाभावी रूपमा एउटा बिरामीले यसरी त्यो शुल्क तिर्नु परेको हो अथवा के छ?
अब यो चाहिँ कस्तो भने तपाईँको क्वालिटीको कुरा पनि आउँछ होइन, क्वालिटीको कुरा पनि आउँछ। किनभने तपाईँले म इक्जाम्पल गरौँ, रेडियोथेरापी मेसिन चाहिँ कस्तो हुन्छ भने हामीले रेडियोथेरापीको कुरा गर्दाखेरि एउटा रेडियोथेरापी मेसिन हुन्छ जुन चाहिँ 7 देखि 8 करोडमा आउँछ र अहिले चाहिँ राम्रो मेसिन भयो भने 25 करोडको मेसिन पर्छ प्लानिङ सिस्टम समेत गरेर। र अहिले त भनौँ इन्डियामा अहिले भर्खर एउटा नयाँ मेसिन आएको छ, त्यसको करिब करिब चाहिँ लगभग चाहिँ हाम्रोभन्दा 10 टाइम चाहिँ भनेको 25 करोडको 10 टाइम भनेको 2.5 करोडदेखि 2.5 अरबदेखि 3 अरबसम्मको मेसिन छ। अब राम्रो मेसिन ल्याउने, राम्रो मान्छे राख्ने र राम्रो ट्रिटमेन्ट दिने, क्वालिटी ट्रिटमेन्ट गर्ने हो भने चाहिँ प्राइस चाहिँ बढ्छ। त्यो प्राइस बढ्नलाई घटाउनलाई हामीले खालि गर्न सक्ने कुरो के भन्दाखेरि चाहिँ गभर्मेन्टको तर्फबाट सबै कुरो भनौँ न होइन, इन्फ्रास्ट्रक्चर, मेसिन, मेन पावर सबै गभर्मेन्टले गरिदिने हो भने त्यो चाहिँ सस्तो, हामी मतलब सस्तोमा भनौँ न सस्तोमा कि फ्री नै गरिदिने पनि हुन्छ त्यो कुरो। तर चाहिँ के भने प्राइभेटमा चाहिँ के भने क्वालिटी अनुसारले चाहिँ घटबड हुनसक्छ त्यो चाहिँ स्ट्यान्डर्ड। त्यसलाई चाहिँ हामीले अब उसको इन्टेन्सनली त्यस्तो पैसा लिउने भनेर या धेरै होइन कि अब क्वालिटी अनुसारले चाहिँ ट्रिटमेन्ट हुन्छ, अलिकति चाहिँ पैसा चाहिँ फरक पर्न सक्छ।
अब जस्तो अब क्यान्सरको ट्रिटमेन्टको सवालमा, उपचारको सवालमा हेर्ने हो भने चाहिँ नि अब जस्तो क्यान्सरका विभिन्न चरणहरूलाई मध्यनजर गरेर चाहिँ नि मेडिकल अङ्कोलोजी, रेडियो अङ्कोलोजी टाइपका यसरी हुन्छ। अब जस्तो अब यसमा पनि सामान्य मानिसलाई चाहिँ एउटा बिरामीलाई पनि अब किन चाहिँ नि मेडिकल अङ्कोलोजी रिफर गरियो अथवा किन चाहिँ रेडियो अङ्कोलोजी रिफर गरियो भनेर चाहिँ नि जानकारी नभएको हुनसक्छ। अब डाक्टर साहबले भन्नुपर्दा चाहिँ यस्ता यो टर्म्सहरू चाहिँ के का लागि छन्?
हजुर, साथसाथै के छ भने अब यो हामी मेन मोडालिटी भन्नु तिनवटा चाहिँ मेन विधाहरू भनौँ न होइन, रेडिएसन अङ्कोलोजी, रेडियोथेरापी, त्यसपछि चाहिँ सर्जरी भनेको अपरेसन र त्यसपछि चाहिँ केमोथेरापी। यो तिनवटा कस्तो भन्दाखेरि यो सिङ्गल सिङ्गल एउटा मात्र पनि प्रविधि मात्र पनि युज गर्न सकिन्छ या चाहिँ तिनटै पनि चाहिने हुन्छ। जस्तो इक्जाम्पलको लागि कस्तो भने यहाँको जिब्रोमा अलिकति सानो घाउ भयो, 1 सेन्टिमिटर या 2 सेन्टिमिटरको घाउ छ, त्यो धेरै फैलेको छैन, 2 सेन्टिमिटर छ, यहाँ नोडहरू पनि छैन भने हामी रेडियोथेरापी मात्रै दिएर पनि निको हुनसक्छ या सर्जरी मात्रै गरेर पनि निको हुनसक्छ। तर त्यही कुरो त्यही जिब्रोको चाहिँ क्यान्सर चाहिँ यदि अलिकति तल यहाँ नोडहरू आइसकेको छ भने चाहिँ फेरि हामीले कि सर्जरी गरेर रेडियोथेरापी पनि दिनुपर्ने या रेडियोथेरापी र केमोथेरापी जानुपर्ने हुन्छ। त्यस कारण चाहिँ के भने यो युजली चाहिँ तिनटै मोडालिटी युज हुन्छ। जस्तो ब्रेस्टको कुरा गर्दाखेरि चाहिँ ब्रेस्टमा के भने यदि अपरेसन गर्न मिल्छ भने पहिला अपरेसन गर्ने, त्यसपछिहरूको के अरे केमोथेरापी दिने र त्यसपछि फेरि रेडियोथेरापी आवश्यक छ भने रेडियोथेरापी दिने र यदि हर्मोनको यदि त्यहाँ टेस्ट गर्दाखेरि ERPR भन्ने हुन्छ त्यो पोजिटिभ देख्यो भने हर्मोन पनि दिनुपर्ने, यसरी हुन्छ। र यो तिनवटा चाहिँ कस्तो हामी मल्टिमोडालिटी ट्रिटमेन्ट भन्छौँ, एउटा ट्रिटमेन्टले मात्रै कहिले नपुगेर चाहिँ दुईवटा तिनवटा हुन्छ। र अब यो कुन चाहिँ युज गर्ने भन्दाखेरि कुनै कुनैमा चाहिँ सर्जरी नै बेस्ट हुन्छ। जस्तो ब्रेस्टमा मेन ट्रिटमेन्ट के त भन्दाखेरि सर्जरी नै हो, त्यसपछि केमोथेरापी रेडियोथेरापीको चाहिँ अरू त्यहाँबाट नआओस्, त्यहाँ फेरि नबल्झियोस् र शरीरको अन्य भागमा नजाओस् भन्ने हिसाबले युज गर्न सकिन्छ भने अब पाठेघरको मुखको कुरा गर्ने हो भने सुरुदेखि अन्तसम्म नै रेडियोथेरापी नै ट्रिटमेन्ट पनि हुनसक्छ। त्यो चाहिँ के भने रोग धेरै अध्ययनपछि चाहिँ के भने यो क्यान्सरमा चाहिँ यो यसरी इलाज गर्दाखेरि राम्रो छ भन्ने रिकमेन्डेसनहरू धेरै छ, त्यो रिकमेन्डेसन अनुसार हामीले दिने।
अब डाक्टर साहबलाई मैले यो उपचार पद्धति नै किन स्पष्ट पारिदिनुहोस् भन्यो भने अब कतिपय स्थानमा चाहिँ अब बिरामीहरूको गुनासो हामीले सुनिरहँदाखेरि बिरामीहरूले के पनि भन्नुहुन्छ भने अब केमोथेरापी नदिएको भए अथवा यो नगरिदिएको भए चाहिँ नि अलिकति लामो समयसम्म बाँच्न सक्ने अवस्था थियो, तर त्यो भएपछि चाहिँ झन् बढी छिटो चाहिँ नि मृत्यु भयो भन्ने किसिमका गुनासोहरू आउने गरेको हामीले सुनेका छौँ।
होइन, त्यो यस्तो छ, सही कुरा हो, त्यो कुरो हामीले पनि देखिरहेका छौँ। तर त्यसमा दुईवटा कुरो छ। एउटा चाहिँ कस्तो हुनसक्छ भने त्यो बिरामी खासमा चाहिँ ट्रिटमेन्ट नगरे भए पनि ऊ चाहिँ उसको चाहिँ मृत्यु हुन्थ्यो होला, ट्रिटमेन्ट गर्दाखेरि मृत्यु भएको रोग बढेको कारणले पनि हुनसक्छ। तर हो कहिलेकाहीँ चाहिँ के भने हामीले जुन चाहे सर्जरी होस्, चाहे रेडियोथेरापी होस्, चाहे केमोथेरापी दिँदाखेरि त्यसबाट हुन सक्ने साइड इफेक्ट जुन छ त्यो साइड इफेक्टलाई हामीले मध्यनजर नगरिकन र त्यसमा यो साइड इफेक्ट भयो भने हामीले त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा हामीले चाहिँ यदि नसोचिकन हामीले ट्रिटमेन्ट भनौँ न योले यसरी रिकमेन्ड गरेको छ भनेर जहाँ गयौँ भने एकदम हो रेस्पोन्स मात्रै होइन, उसको चाहिँ शारीरिक अहिलेको शारीरिक कन्डिसन के छ, हाम्रो हामी पर्फर्मेन्स स्ट्यान्डर्ड भन्छौँ, त्यो के छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
फेरि कुनै बिरामीको त्यो शरीरले कस्तो किसिमको रेस्पोन्स दिन्छ भन्नेमा पनि भर पर्ला।
हामीले चाहिँ भनौँ एकजना चाहिँ 100 मिलिग्रामको एउटा दबाई दिनुपर्छ भन्यो भने उसले 100 मिलिग्राम चाहिँ टलरेट नगर्न सक्छ। त्यस कारण त्यो चाहिँ चिकित्सकहरूले हेर्ने नै त्यही हो र हामीले त्यो हेर्ने गर्छ। तर त्यो युजली चाहिँ के भने ट्रिटमेन्ट गरेर मृत्यु हुने भनेर चाहिँ नहुने त भन्दिनँ मैले, तर त्यो चाहिँ रियल चान्स हो। तर मान्छेले के भने अब ट्रिटमेन्ट गरिसकेपछि आफ्नो त्यो पेसेन्ट त भनौँ अब लेट स्टेजमा आएको छ, ट्रिटमेन्ट गर्दा गर्दै डेथ भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ अब हामी गुनासो आउने छ र यो नगरे पनि हुन्थ्यो कि भन्ने कुरो हो। कहिलेकाहीँ चाहिँ त्यो लागु हुन्छ, तर मेरो विचारमा अरू बेला चाहिँ सधैँभरि चाहिँ लागु हुँदैन। र कति बेला कस्तो भने अपरेसन गरेकै फैलिन्छ भन्ने कुरो छ, त्यस्तो पनि छ जनमानसमा के यो अपरेसन चाहिँ त्यो चक्कु लाग्यो कि
एउटै मात्रै फ्याक्टले काम गर्दैन त्यहाँनिर चाहिँ धेरैवटा।
रोग बढ्छ भने रोग बढिहाल्छ भन्ने किसिमको छ, त्यस्तो होइन। किनभने त्यो त एकदमै एकजना मान्छे दुईजना मान्छेमा हेरेको होइन, हजारौँ मान्छे लाखौँ मान्छेमा त्यो चाहिँ त्यसको अध्ययनपछि नै यो गर्ने भन्ने हुन्छ। त्यस कारण चाहिँ अब अपरेसन गर्नुपर्ने छैन, अपरेसन गर्नु पऱ्यो। तर एउटा कुरो अझै पनि के भन्छ भने ट्रिटमेन्ट गर्ने अपरेसन गर्ने भएर भएन, अपरेसन जुन किसिमको अपरेसन हुनुपर्ने त्यो अपरेसन गर्नु पऱ्यो। रेडियोथेरापी पनि जुन किसिमको रेडियोथेरापी दिनुपर्ने रेडियोथेरापी दिनु, रेडियोथेरापी भनेर भएन। रेडियोथेरापी भनेको कस्तो भने हामीले चाहिँ कार भने जस्तो कार चाहिँ 5 लाखको पनि कार हुन्छ, 5 करोडको पनि कार हुन्छ। त्यसै गरेर के भने जुन किसिमको बिरामीले ट्रिटमेन्ट पाउनुपर्ने हो एक्चुअली त्यो पाउन चाहिँ हामीले सकेसम्म चाहिँ कोसिस गर्नु पऱ्यो।
अब डाक्टर साहब, अब जसले अफोर्ड गर्न सक्नुहुन्न उहाँहरू चाहिँ विशेष गरी नेपालभित्रै अथवा सरकारी अस्पतालहरूमा पनि उपचार गराइरहनु भएको छ, तर अलिकति पढे लेखेका अलिकति धनी जसले चाहिँ बाहिर गएर उपचार गराउन सक्नुहुन्छ उहाँले चाहिँ नेपालभित्रै पनि क्यान्सरको उपचार सम्भव छ भन्ने किसिमले विश्वस्त हुन नसकेको वातावरण हो अथवा बाहिर नै गएर क्यान्सरको उपचार गराउनु पर्ने स्थिति साँच्चीकै हामीसँग छ?
होइन, त्यस्तो त होइन, पहिलाभन्दा त धेरै नै प्रगति भइसक्यो। अहिले भन्नु म अहिले यहाँलाई जानकारी गराउँ के भने रेडियोथेरापी अहिले हामीले बीबी कोइराला मेडिकल अस्पतालमा 99मा हामीले सुरु गऱ्यौँ र त्योभन्दा पहिले वीरस्थलमा थियो। यो 2002मा हामीले चाहिँ त्यति बेलाको संसारको बेस्ट ट्रिटमेन्ट मेसिन लिएर चलाएको, त्यस कारण त्यो नेपालमा हुँदैन भन्ने कुरा होइन। तर अहिले पनि आएर के भने अहिले पनि अब त्यो त एकदम एभ्रिडे एक किसिमले भन्नु भने के भने चेन्ज भइरहेको हुन्छ टेक्नोलोजी। र अहिले पनि हामीले के भने नेपालमा चाहिँ केही प्राइभेट हस्पिटल छन् या अहिले वीरस्थलमा पनि मेसिनहरू आउँदैछ जुन चाहिँ किन उच्च स्तरको हो, किनभने त्यो ट्रिटमेन्ट नदिन हामीले यहाँनिर नसक्ने भने। तर के भने हामीले यो जुन किसिमको एउटा चाहिँ भनौँ न साइकोलोजी भइसकेको छ त्यो साइकोलोजी चाहिँ हटाउनुको लागि चाहिँ केही टाइम लाग्छ। तर पहिलाभन्दा अवश्य पनि पहिलाभन्दा चाहिँ धेरै कम हुँदै गइरहेको चाहिँ अवस्था छ। मान्छेहरू पनि जुन बाहिर जानुपर्ने मान्छेहरू अहिले धेरैजनामा गएर फर्केर आएर पनि यहाँ ट्रिटमेन्ट लिनुभएको छ। तर अब मलाई के भन्छ विश्वास आउन चाहिँ अलिकति सुधार हुँदैछ।
उपचार पद्धति पनि बिस्तारै सुधार हुँदै गइरहेको छ।
तर यो स्पिडले चाहिँ तर हुँदैन, यो स्पिडले चाहिँ सबैले पाउँदैन, केहीले पाउला नि, तर चाहिँ सबैले पाउनुपर्ने छ भने सबैले पाउनुपर्छ भन्नेमा हाम्रो जोड छ।
त्यसमा अब अहिले सरकारले जुन किसिमले एउटा योजना बनाएको छ क्यान्सर पीडितहरूलाई चाहिँ केही हदसम्म चाहिँ सरकारले सहयोग पनि गरिरहेको छ। अब जुन हिसाबले अहिले यो कार्यक्रम ल्याइएको छ, कार्यक्रम कार्यान्वयन भइरहेको छ, यसले चाहिँ कति लाभ दिने अथवा कस्तो देख्नु भएको छ?
होइन, राम्रो कुरा छ। अहिले के छ भने एउटा चाहिँ अब 1 लाख रुपियाँ क्यान्सरको बिरामी या अन्य अरू कडा कडा रोग लागेकोमा चाहिँ 1 लाख रुपियाँ दिने भनेको छ। त्यो 1 लाख चाहिँ अलिकति मेरो विचारमा अलिक अपुगै हो, होइन, अपुगै हो। किनभने कस्तो भने त्यो क्यान्सरको ट्रिटमेन्ट गर्ने भनेको चाहिँ कस्तो भने खालि त्यो दबाई या रेडियोथेरापी या सर्जरीको मात्रै कुरो होइन, त्यसपछिको सपोर्टिभ केयरदेखि लिएर बिरामी कहाँबाट आउनुहुन्छ, बिरामीसँग अरू मान्छे पनि आउनुपर्ने हुन्छ, उहाँहरूको चाहिँ के काम थियो त्यो काम नगरेर आउने अवस्था छ। एकदम एक्चुअली जुन त्यो स्थिति छ त्यो स्थिति चाहिँ नाजुक छ खासमा, त्यसमा चाहिँ गभर्मेन्टले सोध्नै पर्नेछ। त्यहाँदेखि 1 लाख रुपियाँले दिने त्यो ठुलो कुरा हो, दिएको छ नेपाल गभर्मेन्टले त्यो ठुलो कुरा नहुनुभन्दा।
केही नहुनुभन्दा।
तर मेरो विचारमा चाहिँ अब यसलाई बढाउनु पऱ्यो, बढाउन सकिन्छ भने चाहिँ 3 लाख या 5 लाख गरे पनि हुन्छ। तर त्यसमा मेरो अर्को एउटा थप म के भन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ के भने त्यो विपन्नहरूको लागि खास, तर हाम्रो कानुनमा के भने विपन्न जब कि छन् नि, विपन्न पनि छन्, हुन सक्ने मान्छेहरू होइन, जसले तिर्न सक्छ। अहिले चाहिँ सबैले पाइरहनु भएको छ, हुन त सबैले नेपाली हो नि, पाउनुमा केही छैन। तर हाम्रो चाहिँ ऊ चाहिँ जसले खासमा जो साँच्चीकै एफोर्ड गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ हामीले चाहिँ यदि आइडेन्टिफाई गर्न सक्ने हो र उहाँलाई हामीले चाहिँ त्यो सुविधा दिन सक्ने हो भने चाहिँ राम्रो हुन्छ।
तर जसले अफोर्ड गर्न सक्नु
जसले एफोर्ड गर्न सक्नुहुन्छ उहाँले पनि भित्र मनबाट नै म सक्छु, म चाहिँ आफै ट्रिटमेन्ट गरौँ भन्यो भने त्यो चाहिँ क्रस सब्सिडी भनौँ न, त्यो चाहिँ पैसा चाहिँ अरूले त्यो पैसा चाहिँ एमाउन्ट चाहिँ अरूले युज गर्न सक्यो भने जसले नसक्ने गर्यो भने चाहिँ बिचमा दुइटै त्यो बिचको त्यो फाइदा हुन्छ जस्तो लाग्छ।
अब अहिले चाहिँ हामीसँग जुन किसिमको जनशक्ति छ, विशेष गरी अब भरतपुर क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल लगायत धेरै ठाउँमा अहिले सजिलैसँग मानिसहरू अब सम्पर्कमा जान सक्ने, उपचार गराउन सक्ने अवस्था बिस्तारै बन्दै गइरहेको छ। अब अहिले जुन किसिमको प्रविधि र जुन किसिमको जनशक्ति हामीसँग छ, यसमा चित्त बुझाउन सकिने अथवा ढुक्क हुन सक्ने अवस्था चाहिँ छ कि छैन?
अझै धेरै गर्नु धेरै बाँकी छ। चिकित्सकको हिसाबमा पनि हामी धेरै बाँकी छौँ। रेडिएसन अङ्कोलोजिस्टको हिसाबमा, मेडिकल अङ्कोलोजिस्टको हिसाबमा, सर्जन अङ्को सर्जन भनौँ, सर्जन भनेर साधारण सर्जरी गरेर भएन, यो गाइनी सर्जनदेखि लिएर इएनटी चिकित्सकदेखि लिएर त्यसपछि चिकित्सक मात्रै कुरो भने टेक्नोलोजीको कुरा छ, नर्सिङको कुरा छ, त्यसपछि चाहिँ हाम्रो अब क्यान्सरको कुरा गऱ्यो भने मेडिकल फिजिक्सको कुरा छ। हाम्रो देशमा एकदमै अपुग छ र ट्रेनिङ चाहिँ हाम्रो देशमा ट्रेनिङ दिने ठाउँ पनि कम छ। त्यसले गर्दाखेरि चाहिँ के भने हाम्रो दुइटै हार्डवेयर सफ्टवेयर हाम्रो दुइटै चाहिँ छ, राम्रो भएको छ पहिलाभन्दा, तर अलिक कमजोरकै अवस्थामा छ र हामीले यसलाई धेरै सुधार गर्न चाहिँ धेरै नै मिहिनेत गर्नुपर्ने।
अन्त्यमा डाक्टर साहब, निकै छोटकरीमा, समय कम छ, अहिले चाहिँ स्वास्थ्यसँग सम्बन्धित क्षेत्र र जति पनि जिम्मेवार निकायहरू छन् लगायत सरकारले चाहिँ अब यसलाई सुधार गर्नको लागि अझ बढी यो क्षेत्रलाई जिम्मेवार बनाउनको लागि चाहिँ के गर्नु पर्ला?
अब जिम्मेवार बनाउनको लागि भन्दा पनि मेन कुरो त अब मेरो विचारमा चाहिँ यदि अब सरकार साँच्चै नै सिरियस हुने हो र हुनु पनि पर्छ, हुने हो भने चाहिँ आफूले अघि मैले भने जस्तै के भने विभिन्न क्षेत्रमा चाहिँ राम्रो अस्पतालहरू बनाउने र त्यो अस्पतालमा राम्रो ट्रेन्ड मेन पावरहरू, ट्रेन्ड राम्रो खालको नयाँ फेसिलिटीहरू चाहिँ ल्याउने, त्यो चाहिँ गभर्मेन्ट तर्फबाट गर्ने। र मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो म्यानेजमेन्ट गर्ने चाहिँ सरकारले मात्रै म्यानेजमेन्ट नगरेर अलिकति पब्लिक प्राइभेट पार्टनरसिप जस्तो गरेर र त्यो किसिमले चाहिँ गर्ने र जो प्राइभेट इन्स्टिट्युटहरू आइरहेको छ जसले चाहिँ साँच्चीकै उनीहरूको नियत त हेर्नु पऱ्यो, तर त्यो प्राइभेट इन्स्टिट्युटलाई पनि गभर्मेन्टले चाहिँ हामीलाई सहयोग गरिरहेछ भन्ने भावनाले गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। र त्यसको लागि चाहिँ के भने मैले देखेको चाहिँ के भने सबभन्दा ठुलो कुरो भनेको चाहिँ पैसा त पैसा हुँदै हो, तर सबभन्दा ठुलो कुरो चाहिँ मलाई लाग्छ पोलिटिकल कमिटमेन्ट हुनुपर्छ जस्तो लाग्छ र त्यो सबभन्दा महत्त्वपूर्ण रोल हुन्छ जस्तो लाग्छ त्यसको लागि।
हुन्छ, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई समय दिनुभयो, त्यसलाई चाहिँ धन्यवाद।
दर्शकवृन्द, हामीसँग यतिखेर क्यान्सर विशेषज्ञ डाक्टर गिशुप प्रशीको हुनुहुन्थ्यो। विशेष गरी आज विश्व क्यान्सर दिवसका दिन देशभर विभिन्न कार्यक्रम गरी क्यान्सर सम्बन्धी जनचेतना फैलाउने कार्यक्रमहरू गरिएको छ र सरकारले पनि विभिन्न तहमा चाहिँ नि विभिन्न समयमा यस किसिमका जनचेतनामूलक कार्यक्रमहरू ल्याउने गरिरहेको छ। तर क्यान्सर भन्ने रोग लागेपछि एउटा सर्वसाधारण मानिसले उपचार नपाएर अथवा मैले उपचार पाउन सक्दिनँ, म अस्पताल जान सक्दिनँ, त्यस किसिमको मेरो हैसियत छैन भन्ने मानसिकता बनाएर चाहिँ नि ज्यान गुमाउनु पर्ने अवस्था चाहिँ नआओस्, सबैले रोगको उपचार सर्वसुलभ ढङ्गबाट पाउन्। यो सँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।